र आजको हाम्रो यो भिडियोमा हामीले बनाउनेछौँ धराने थुक्पा। र धराने थुक्पा बनाउनका लागि हामीलाई चाहिन्छ अभियसली नुडल्स। हाम्रो तेल तातिसकेको छ र अब हामीले सबैभन्दा सुरुमा हाल्नेछौँ थोरै लसुन, थोरै अदुवा। यसलाई केही बेर चलाउनेछौँ र केही बेर चलाइसके पछाडि त्यसमा हामीले एड गर्नेछौँ थोरै हरियो खुर्सानी र थोरै सुकेको खुर्सानी। र जब हाम्रो लसुन र अदुवा गोल्डन ब्राउन हुन थाल्छ त्यस पछाडि हामीले यसमा एड गर्नेछौँ अलिकति मैदा। यसमा हामीले एड गर्नेछौँ थोरै पानी। र अब थोरै यसमा हामीले एड गर्नेछौँ चप गरेको टमाटर। हाम्रो थुक्पा अब लगभग बोइल हुन थालिसकेको छ र अब यसमा हामीले एड गर्नेछौँ थोरै नुन, अलिकति बेसार, थोरै धनियाँ धुलो र अलिकति जिरा धुलो। हामी थोरै हाम्रो सुपमा अजिनामोटोको साटो मैले म्यागी क्युब अथवा चिकन स्टक युज गरेँ। चिकन स्टक म्यानुअली बनाएको चिकन स्टक छ भने त्यो पनि युज गर्न सक्नुहुन्छ। बोइल हुँदै गर्दाखेरि अब यसमा हामीले थोरै एड गर्नेछौँ एउटा आलु, थोरै चना, क्याबेज, अलिकति गाजर र यी सबको सम्मिश्रणलाई हामी केही बेर पकाउनेछौँ। र हाम्रो थुक्पा लगभग तयार हुन आँटिसकेको छ र यसमा हामी थोरै एड गर्नेछौँ थोरै चप ओनियन, प्याजको पत्ता हामीले थोरै हाल्यौँ र यसमा अलिकति हामीले धनियाँको पत्ता पनि हाल्नेछौँ। र एउटा बलमा नुडल्स त बोइल गर्न सिकाउनु पर्दैन होला कसैले, अभियसली थोरै थुक्पा हाल्नेछौँ।
र यो सँगै हाम्रो धराने थुक्पा तयार भइसकेको छ। तपाईले तातो तातो धराने थुक्पा आफ्नो फ्यामिलीलाई सर्भ गर्न सक्नुहुन्छ र मेरो च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहुन्छ भन्ने आशा चाहिँ मैले राखेको छु है त।